फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज हाम्रो पिताजीले कुराकानी गर्नको लागि यस्तो एउटा व्यक्तित्वलाई ल्याउनु भएको छ जसले गर्दा तपाईले चलचित्र हेर्न सक्नुहुन्छ पर्दामा, अर्थात् सिनेमाटोग्राफर, क्यामराम्यान पनि हामीले भनिन्छ, क्यामेरा पर्सन जे भने पनि एकदमै चर्चित, धेरैका प्रिय र दक्ष सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
वाह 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 वाह, सबै हिरो हिरोइनलाई च्याट्ट ल्याएर चाहिँ त्यो चिटिक्क पारेर चाहिँ ल्याउने मान्छेलाई अहिले ठ्याक्कै यो क्यामेराको अगाडि ट्याक्क देख्न पाउँदा साह्रै खुसी लाग्यो है मलाई त बाबु।
मलाई पनि तपाईँसँग कुरा गर्न पाउँदा खुसी लाग्यो बाजी।
हो एकदम खुसी, एकदम चाहिँ अन्त खिचियो छ खिच्यो छ खिच्यो छ ट्याक्क चाहिँ राखेको छ बाबु चाहिँ अचम्म। अन्त रमाइलो बाबु, यो काँडा खिच्न आउँछ बाबु, त्यस्तो खिच्ने त हामीले पनि थिच्ने हो के अरे, त्यो काँडा आउँछ बाबुलाई खिच्न त्यस्तो?
त्यो चाहिँ कथावस्तुले तय गरे हुन्छ, यसरी खिच मलाई भनेर चाहिँ स्क्रिप्टमा तय गरे हुन्छ, त्यो स्क्रिप्टलाई हामीले खिच्दै जाने हो।
ए खिच्दै जाने होइन।
हजुर।
बाबुको नामै पनि एकदम कस्तो राम्रो के चाहिँ अन्त अब चाहिँ त्यति बेला त अब पण्डितले राख्या होला होइन त?
हजुरआमाले।
ए हजुरआमाले राख्नुभएको।
हजुर
पुरुषोत्तम भनेको पुरुषमा उत्तम, फेरि प्रधान भनेको एकदम त्यो भनेको नि ठुलै भयो, प्रधानमन्त्री मन्त्रीहरूको पनि चाहिँ ठुलो होइन त।
हजुर।
पुरुषोत्तम प्रधान चाहिँ भनेको चाहिँ एकदम सबै चाहिँ एकदम उत्कृष्ट उत्कृष्ट राम्रो चाहिँ एकदम चाहिँ क्यामेरामा चाहिँ एकदम राम्रो, नेपालको सबभन्दा चाहिँ नम्बर 1 भनेर चाहिँ भन्छन्
हो, सबैले त्यही भन्छन्।
सबैले, त्यही भन्छन्।
हजुर।
अब अहिले चाहिँ बाबुको यो उसको चलिरहेछ भन्ने सुनेको थिएँ मैले, छक्का पन्जा 3 को अझै बाँकी छ अरे, के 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 के
त्यो बाँकी छ बाजे। अनि अर्को कुरा के छ भने 9 1 ल 3 चलिरहेछ हलहरूमा, ए 5, हजुर सबै हलहरूमा अझै पनि चलिरहेछ।
5 ए चलिरहेछ अझै
आज तेस्रो हप्ता भइरहेछ। हजुर त्यो चलिरहेछ। र छक्का पन्जाको कलरको काम भइरहेछ। अब त्यो गएर एडिटिङ, हामीले सुटिङमा खिचेको कुराहरू गएर एडिटिङमा जान्छ, एडिटिङ भइसकेपछि चाहिँ कुनै ब्याकग्राउन्ड म्युजिकमा जान्छ, अर्को फाइल चाहिँ कलरमा आउँछ, फेरि त्यहाँ कलर लिपोत गर्नुपर्छ, राम्रो बनाउनुपर्छ।
कलर होइन खिच्न नि बाँकी के के छन् अलिअलि?
अलि 2-3 दिनको कामहरू अलिअलि सानो प्याचवर्कहरू बाँकी छ।
ए राम्रो बाबुलाई त यो चाहिँ बाबुको त मैले त बाबु त साह्रै दुःख गरेर चाहिँ हुन त अब अरूले पनि दुःख गरे होला नि फेरि होइन त, मेहनत दुःखभन्दा पनि त्यसलाई चाहिँ ऊ पनि मान्नु पऱ्यो बाबुको त्यो लगाव होइन त, रमाइलो मान्ने। यसो हेर्छु त्यो नारायणपुरीले चाहिँ अब निर्देशन गरेको फिल्म रगतमा हेर्छु, त्यहाँ चाहिँ ध्वनि पुरुषोत्तम प्रधान हो,
हो हजुर, हो
त्यो भनेको चाहिँ लगभग 54-53 सालतिरको चाहिँ जस्तो लाग्छ।
त्यही सालतिर हो।
भनेपछि त्यहाँभन्दा अगाडि बाबुको चाहिँ यो फिल्म लाइनमै लाग्छु भनेर सुरुवात कहिलेदेखि भएको?
सुरु 51 सालदेखि म चलचित्र क्षेत्रमा प्रवेश गर्न अवसर जुध्यो मलाई। त्यो बेलामा चाहिँ एज अ बुम अपरेटर भनेको चाहिँ माइक समात्ने काममा मैले 2051 सालमा चलचित्र अबलाबाट म चिउरी बोटैमा भन्ने गीत पनि छ त्यो फिल्ममा,
नहिर जाली भई लाली ओठैमा हो कि यही गीत हो क्या?
यही गीत हो। त्यो फिल्मबाट चाहिँ मैले चलचित्र क्षेत्रमा प्रवेश गरेँ।
आहा, ट्याक्क सुरुमा कसले कसले गराएको हो कि अथवा चाहिँ गर्छु भनेर हो कि?
होइन बाजे, मलाई चाहिँ अर्कै क्षेत्रतिर इन्ट्रेस्ट थियो होइन, एरोनोटिकल इन्जिनियर बन्छु, एउटा प्लेन स्लेन उड्नु अगाडिको चेकअप सेकअप गर्ने त्यस्तै नै इन्ट्रेस्ट थियो। तर अब मलाई मेरो लकले यतातिर दोहोऱ्यायो। मेरो दाई हुनुहुन्थ्यो, अहिले युएसमा हुनुहुन्छ, उहाँ दाई चाहिँ sound recordist, cine sound recording studio भन्ने थियो कालिका स्थानमा।
हो हो हो, त्यो पिपल बोटबाट यसो भित्रतिर।
त्यो यसो छिरेपछि हो बाजे। अनि त्यहाँनिर रेकर्डिस्ट हुनुहुन्थ्यो अनुचन्द्र थस्नेको, उहाँले चाहिँ ल फिल्ममा एकचोटि गएर आइज नि त, मैले एसएलसी दिएर बसिरहेको बेलामा त एकचोटि फिल्ममा घुमेर आइज भनेर फर्स्ट स्टार्टिङ चाहिँ मेरो त्यहाँबाट भयो बाजे।
ए त्यहाँबाट भयो भयो भयो। सुरुमा त त्यो क्यामराम्यान एकदम यस्तो सिनेमाटोग्राफर बन्छु भन्ने जस्तो सोचाइ थियो कि थिएन छिर्दा?
पहिला त मलाई केही थाहा थिएन त्यस्तो, मलाई चाहिँ यतैतिर इन्ट्रेस्ट थियो, इन्जिनियर बन्छु भनेर सानोदेखिको एउटा लक्ष्य थियो। तर पछि फिल्ममा छिरिसकेपछि, फिल्ममा प्रवेश गरिसकेपछि चाहिँ मलाई माधव सर हुनुहुन्छ, माधव थपलिया सर, उहाँले चाहिँ अब यो यो काम गरिस् भने चाहिँ यो हुन्छस्, जस्तै लाइटमा काम गर्दै गइस् भने क्यामराम्यान हुन्छस् होइन, तैँले बुम समातिस् भने नागरा अपरेटर हुन्छस्, क्ल्याप स्ल्याप दिन सुरु गरिस् भने चाहिँ तँ गएर डाइरेक्टर बन्छस् भनेर उहाँले भन्नुभएपछि मलाई मुरारी सर हुनुहुन्थ्यो त्यहाँ क्यामराम्यान, मुरारी सरको व्यक्तित्वदेखि अनि उहाँको काम गर्ने स्टाइलदेखि चाहिँ म एकदम प्रभावित भएर क्यामेरातिर झुकाव बढ्दै गयो, यसरी क्यामराम्यान भएँ।
पहिलोचोटि त्यो फिल्मको क्यामेरा छोएको कहिले हो तपाईँले? यसो छुन पाए हुन्थ्यो भन्ने लाएर त्यो हुन्छ नि।
त्यो पहिला सुरु सुरुमा चाहिँ त्यस्तो हुने रहेछ बाजे। त्यो मैले एसिस्टेन्ट गर्न थालेको 2057-58देखि हुनुपर्छ।
ए छुन सुरुमा त छुँदाखेरि गाली गर्लान् कि भन्ने नि लाग्थ्यो होला।
त्यति बेला हामीले अहिले जस्तो डिजिटल सबैको हात हातमा क्यामेरा छ अहिले, त्यो बेलामा हुन्थेन, नेगेटिभमा खिचिन्थ्यो। त्यो क्यामेराहरू जसले पाए त्यसले छुन नपाउने होइन। अनि मैले त्यो NFDC भन्ने छ अहिले पनि होइन, त्यहाँनिर चाहिँ हाम्रो दाईहरू हुनुहुन्थ्यो, भुजेल दाईहरू, सहदेव दाईहरू, एकदम बुढो बाजे जस्तै उमेरका मान्छेहरू त्यहाँ हुन्थे। केयरटेकर भनेको क्यामेराको रेखदेख गर्ने मान्छे होइन। अनि उहाँहरूलाई फकाई फुलाई चिया खुवाउन लगेर बिस्तारै क्यामराम्यान सरहरू, डिरेक्टर सरहरू आउनु अगाडि चाहिँ ल दाई तपाईँ यहाँबाट हेर्नुहोस्, म चाहिँ फोकस तान्छु, मिल्यो कि मिलेन हेर्नु भनेर उहाँहरूलाई चिया खुवाउनु लगेर यसरी मैले बिस्तारै फोकस तान्न सिक्दै सिक्न पाएँ। यसरी छुने मौका मिल्यो मलाई।
यो क्यामेरा भन्ने चिज त फेरि मैले सुनेको जहिले दिनदिनै सिक्नुपर्छ अरे।
एकदम सिक्नुपर्छ। क्यामेरा त सजिलै होला बाजे, त्यो जसले नै अपरेट गर्न सक्ने कुरा हो होइन। त्यसमा फङ्सनहरू हजुरलाई युट्युबभरि हुन्छ, जहाँ पनि पाइन्छ खोज्यो भने। तर क्यामेराले कथा भन्ने कुरा भन्नलाई चाहिँ एकदम गाह्रो छ। हजुरको हातमा राम्रो कलम छ र कपी क्यानभास छ भने हजुरले त्यो कथा लेख्नु पर्यो भने कति गाह्रो हुन्छ।
Yes,
त्यो क्यामेराले नि कथा नै लेख्ने हो भन्ने हो।
good cinematographer should catch the story of the movie.
हो बाजे, हो, सही हो, सही हो बाजे।
दिए नि त बाबु, होइन त? होइन त, त्यही त, त्यही चिजै हो नि त। मैले अघि नै सुरुमै भनेको नि त, त्यही चिजलाई यसरी यहाँबाट यता ल्याउने भन्ने हुन्छ। अब अरूले पनि ल्याएको हुन्छ, त्यो बाबुले ल्याएको मिल्ने कि फेरि राम्रो।
त्यही कथा भन्ने त्यो सर्टहरूको त्यो डायलगहरूमा हजुरको सिक्वेन्सहरूमा नै सर्टहरू ब्रेक भइरहेको हुन्छ, त्यो हामीले देख्न सक्नु पर्यो। त्यहाँ त लेख्या हुँदैन बाजे, हेर्नुहोस्, त्यसमा यसरी खिच्ने, यो यसरी खिच्ने भन्ने लेख्या हुँदैन। त्यो चाहिँ यो डायलग आइरहेछ भनेपछि यो डायलगलाई यसरी खिच्नुपर्छ भन्ने हामीले अनुमान लगाउन सक्नु पर्यो।
अनुमान लाउने डाइरेक्टरले आजकल खास अनुमान लाउँदैनन् होइन त?
होइन होइन, त्यो डिरेक्टर साहबले नि गर्नुहुन्छ, तर अब होइन धेरैजना चाहिँ धेरै प्रेसर हुन्छ डिरेक्टरहरूलाई, क्यामेराको प्रेसर, सुटिङको डेजको प्रेसर, आर्टिस्टहरूको डेट मिलाउनु पऱ्यो, कसलाई छुट्टी चाहिएको हुन्छ, कोहीलाई कहाँ प्रोग्राम गर्नुपर्ने हुन्छ।
होइन, कमै त छन् नि अनुमान लाउन सक्ने डाइरेक्टर नेपालमा।
त्यो त डिरेक्टर र क्यामराम्यान बिचकै समझदारीमा गर्ने कुरा हो।
समझदारी। तर मैले यसो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ देखेको होइन त, उता भारतीमा त म त्यति थाहा छैन होइन। देखेको के छ भन्दाखेरि ठिकै ठिकैको डाइरेक्टर भयो भने अब कसलाई लिनु त क्यामेरा भन्दाखेरि होइन, क्यामेरा पुरुषोत्तम प्रधानले लिएपछि ढुक्क भनेर के आफूलाई थाहा छैन, उसलाई लिएपछि ढुक्क भन्ने पनि छन्, हो कि होइन भन्नु त भयो। आज खुलासा गरिदिनुहोस् फिल्मी किरोबाट,
जनता जान्न चाहन्छ कि
होइन त?
होइन, त्यस्तो होइन। एउटा के हुँदो रहेछ, एउटा एक्सपिरियन्स गेन हुँदै गइसकेपछि एउटा लेभलमा पुगिसकेपछि चाहिँ अब यसले क्रिएटिभ सबैजना टिमभित्रको मान्छेहरूले के गर्नु पऱ्यो, क्रिएटिभ आफ्नो आफ्नो साइडबाट बेस्ट दिन सक्नु पऱ्यो एउटा राम्रो फिल्म बनाउनुको लागि होइन। त्यो अन्तर्गत चाहिँ अब सबैले हजुरले कलाकार भएर खेल्दाखेरि नि हजुरले यसरी गर्छु भन्ने हुन्छ, मैले काम गर्दाखेरि नि यसलाई चाहिँ यसरी गऱ्यो भने अझै राम्रो हुन्छ, यसको इम्प्याक्ट अझै यसरी पर्छ भन्ने कुरा मैले जस्टिफाई गर्न सक्छु। त्यो कारणले पनि पुरुषोत्तम प्रधान भन्ने हुनसक्छ। त्यस्तै अहिले पुरुषोत्तम प्रधान मात्र होइन, अरू पनि धेरै काम गरिरहेछन्।
होइन, अरू त अहिले आउनु भएको छैन नि त बाबु, फेरि मात्रै कुरो भएको छ।
छैन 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 हो।
अस्ति नै हरि हुमागाई पनि यसरी नै गफ गरेको, अनि तिनलाई मैले अलिक चिनिरहन्छु, गफ दिएँ एकछिन।
ए हजुर,
पुरुषोत्तम प्रधानलाई पनि मैले सिकाएको काम दिएको हो र,
हो बाजु, मैले हेरेको थिएँ त्यो एपिसोड। हो
बाबुले दुःख त मान्नु भएन नि,
मानिनु मानिनु बाजु, रमाइलो लाग्यो।
हो रमाइलो। अनि त्यो छ। अनि बाबुको अब यी कुराहरू त भयो नि त, तर बाबुको फिल्डका अब कुरा त कति छन् कति छन्। कहिले त फेसबुकमा बाबुले चाहिँ मेरो छोरो र बाबुको त्यो फ्रेन्ड रहेछ नि त फेसबुकमा, अनि छोरो चिन्नुहुन्छ नि सन्तोष, अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि बाबुले त्यो कहिले त्यो कारमा यता झुन्डेर त्यो पेटीहरू बाँधेर यस्तो गरेर खिचेको हो नि त, कहिले रुखको कता के बसेर कति गाह्रो छ बाबु, यो किन गाह्रो गरेर खिच्नुहुन्छ बाबु चाहिँ?
चिन्छु चिन्छु, सन्तोष चिन्छु। हो, के हुन्छ भने हाम्रो अब गाउँ गाउँमा पनि अहिले के भइसक्यो भने हजुरको केबलको माध्यमबाट, हजुरहरूको जस्तो टिभीको माध्यमबाट सबै चिजहरू हेर्ने बानी लागिसक्यो। जस्तै त्यसमा इङ्ग्लिसको कुराहरू भयो, इङ्ग्लिस सिनेमाको कुराहरू, हिन्दी सिनेमाको कुराहरू पनि हेर्न पाइसके। त्यो मात्र नभएर हजुरको पकेटमा भएको मोबाइलबाट पनि युट्युबबाट आफूले चाहे जस्तो कुराहरू हेर्न पाउँछन्।
हो
अब हेर्ने आँखाहरू एकदम शौकिन हुँदै जान थालेछ। रेगुलर हेरेको एङ्गल अब हेर्न चाहेनन्।
अच्छा,
त्यो रेगुलर एङ्गलभन्दा अलिक फरक एङ्गलबाट हामीले हेर्ने दृष्टिकोण राख्नु पर्यो, ताकि त्यो हेर्दाखेरि आँखालाई पनि रमाइलो होस् र कथा पनि भन्दै जाउन्। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले पेटी बाँध्नुपर्छ, हामीसँग पर्याप्त मात्रामा इक्विपमेन्टहरू नआइसकेको हुनाले त्यो गर्नुपर्ने हुन्छ। अहिले त बिस्तारै क्रमशः आउने क्रममा छन्, अब त्यति धेरै दुःख गर्नु पर्दैन बाजी।
हो, त्यो लुटको बेला नि बाबुले चाहिँ साह्रै दुःख गर्नुभयो होइन त।
अलिक दुःखै भएको थियो। हो,
ओहो, लुट सुटिङ गर्दाखेरि आफ्नो चाहिँ धन्य ज्यान नै हातखुट्टै फुट
लुट गर्दाखेरि त्यस्तो भएको थियो।
रगत त आयो क्या बाबु, के के भयो, चोट लाग्यो जस्तो मान्थे कि सौगातहरूको कसको चोट लाग्यो भने
ओ त्यो होला, सौगातहरूलाई चोट लाग्थ्यो।
कता कता गर्दाखेरि उनीहरूले पनि साह्रै दुःख। अनि बाबुको चाहिँ यो अस्ति नै कुरा भएको थियो दिपा नानीसँग भेट हुँदाखेरि, त्यो बाबुको चाहिँ जन्मदिनको बेला होइन त, त्यो बाबुले यो खिच्दाखेरि चाहिँ एकदम यो चप्पल पनि लाउनुहुन्न भन्छन् भन्नुभएको थियो नि, त्यो कामप्रति त्यसले झ्याउ गर्छ भन्ने जुत्ता चप्पलले गर्दा हो कि के हो
ए हजुर हो ओ हो, त्यो चप्पल हो। एउटा के हुँदो रहेछ भने जस्तै मैले यहाँबाट जुत्ता लाएर बसिरहेको छु, जुत्ता नलाइकन मैले हिँड्यो भने त्यो एउटा प्रेसर फिल भइरहेको छ होइन दिमागलाई, अनि त्यसले चाहिँ बेलुका निदाउन पनि सजिलो हुने हजुरलाई। अर्को कुरा चाहिँ काममा एक किसिमको प्रेसर, इन्डाइरेक्टली प्रेसर भइरहेको हुन्छ नि त, होला काम गर्नुपर्छ, सिद्धाउनुपर्छ, नभए त के हुन्छ भने हाम्रो छक्का पन्जामा त सब कमेडी कलाकारहरूको एउटा जम्बो टोली नै भयो हजुरको होइन, एउटा ठुलो टोली।
भयो। त एउटा मुख्य चाहिँ छुटेछ नि त त्यहाँ,
मुख्य को पऱ्यो? बाजे छुट्नुभयो हो,
अब छुट्यो अब भन्न सकिन्न फिल्म कस्तो जान्छ
सही कुरा।
होइन त।
अनि के हुने भन्दाखेरि उहाँहरू गफ गरेर गफ सुरु गरिसकेपछि हजुरको कुरै नसकिने के, एउटाले हँसाउनुहुन्छ बाहिर र सबजना गफ सुने सुने 6-7 जना यस्तो लाइन बस्नु हुने, अनि उहाँहरूले एकजनाले गफ सुरु गरेपछि हाँसे हाँसे सबजना हाँसे हाँसे, फेरि अर्कोले सुरु गर्नुहुन्छ हाँसे हाँसे, अन्त काम अगाडि बढ्ने भन्दा नि त्यही अड्किराख्ने भयो कि बाजे।
अँ अँ
त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो चप्पल नलाइकन हिँड्यो भने चाहिँ मलाई प्रेसर भइरहेको हुन्छ, एक किसिमको दुखिरहेको हुन्छ नि त।
अँ ए अँ आहा अँ अरे उनीहरूले
त्यो चाहिँ ल दिपक दाइ छिटो गरौँ, दिदी यो छिटो छिटो गरौँ भन्ने एउटा इन्डाइरेक्टली यसले चप्पल लाएको छैन काम गरौँ भन्ने त्यो फिल हुँदो रहेछ।
अँ आहा एकदम यो त यो साह्रै चाहिँ एकदम कस्तो राम्रो चाहिँ कुरो गर्नुभयो, यो त साह्रै मन पऱ्यो कि यो कुरो पनि। अब आउँदै गरेको के के छ बाबुहरू?
अब आउँदै गरेको जय भोले पनि आउँदैछ, हामी छक्का पन्जा जय भोले सेम डेटमा आउँछ होला। त्यसपछि एउटा सुस्केरा भन्ने चलचित्र आउन बाँकी छ र अब चाहिँ त्योभन्दा बाहेक मेरो पेन्डिङ फिल्महरू सबै सिद्धिन्छ यो दसैँसम्ममा, दसैँ तिहारसम्ममा, अनि सबै फ्रेस फिल्महरूमा सुटिङ हुन्छ।
अब भनेपछि बाबुले जय भोले र छक्का पन्जा 3 को चाहिँ एकैचोटि लाग्ने लगभग लगभग भन्ने चाहिँ कुरो त्यही त कुरो भइरहेछ नि त।
त्यही भइरहेछ बाजे,
अब यो छक्का पन्जा 3 र जय भोलेमा चाहिँ पुरै कथा हेरेको भनेको बाबुले बाहेक अरू छैन खासै, दोहोऱ्याइ तेह्राइ।
सही कुरा।
अब कुन राम्रो छ दुइटामा भनेर मैले बाबुलाई सोध्ने कुरो नि भएन, भएन भयो त।
भएन बाजे, त्यो त भएन भएन
अब बाबुले जय भोले भन्दा त छक्का पन्जा 3 नै एकदम राम्रो छ, छक्का पन्जा 3 भन्दा जय भोले राम्रो छ भनेर भन्ने कुरो पनि त भएन नि, मिले त मिलेन।
भएन भएन, मिल्दैन मिल्दैन बाजे, यो आफ्नो आफ्नो विशेषता छ दुइटै फिल्मको, दुइटै राम्रो छ।
अब लागेपछि थाहा हुन्छ नि त।
त्यही लागेको हो बाजे।
बाबुलाई चाहिँ दुइटैको मन पऱ्यो त खिच्नु भएको नि। आहा अप्ठ्यारो पार्छ कि पार्छ कि भनौँ, पार्दैन मैले।
हजुर
यता रमाइलो यसो घडी हेरौँ त, बाबुसँग गफ गर्दा गर्दै ल ठिकै छ, अझ एकछिन गफ गर्न मिल्छ। त्यो फिल्ममा त्यत्रो लागिरहँदाखेरि होइन त, अगाडि कलाकार हुन्छन्, क्यामराम्यान पनि बिस्तारै के हुन्छ भन्दा अभिनयको चाहिँ त्यसलाई ज्ञान हुँदै जान्छ कि यहाँनिर अलि मिलेन यसो भयो भन्ने थाहा हुन्छ।
थाहा हुन्छ
त्यो गीत रेकर्डिङ गर्नेलाई चाहिँ त्यो लय थाहा भयो जस्तो हो।
भोकल थाहा हो त्यस्तै।
बाबुलाई त्यो गर्दा अगाडि गएर कलाकारी बनेर खेलौँ खेलौँ भन्ने चाहिँ लाग्यो कि लागेन? कहिले
खेलम खेलम त लाग्दैन, खेल्ने अनुहारै परेन हजुरको जस्तो त्यस्तो राम्रो अनुहार भए पो म गएर खेल्थेँ त।
कहिले लागेन अनुहार। अनि अहिले चाहिँ त्यो अनुहारै पर्ने भन्ने त के अनुहार कसको अझै गुन्डा खेल्नु हुन्छ।
होइन, हेर्दै गुन्डा जस्तो छ, अब के रोलमा गुन्डामा पनि खेलाउँदैन, मेन भिलेन दिँदैन हेर्नु कसले पनि होइन।
अँ
मेन भिलेन दियो भए त खेल्थेँ, यसो ज्यानसुन त परेकै हो, ल यो भिलेन चाहिँ खेल्दिनँ हजुरले भने भए खेल्थेँ, अब त्यो पनि दिँदैन।
अँ
सानो रोलमा मलाई खेल्न मन लाग्दैन बाजी, त्यो प्लिक्क आउँछ जान्छ।
अँ
छक्का पन्जामा पनि दिपक दाई र दिपा दिदीलाई धेरै भने मैले एउटा सानो रोल दिन्न मलाई यो एक सिन जतिको भने, त्यो पनि जुराइदिनु भएन।
अँ अँ
लास्टमा एउटा सिन बाँकी छ सुट हुन, दाइ त्यो डायलग आएर म बोल्छु नि त भनेर भन्दा पनि ओ यसरी हेर्नुहुन्छ दिपक दाई घुरेर, त्यसपछि त खेल्ने होइन रहेछ मेरो बिदा भन्ने लागिरहेछ।
अँ यसो भए बाबुले खेल्दाखेरि फेरि दिपक बाबु आफूले खिच्न पर्ने होला अनि मिल्दैन भन्नु
त्यो पनि हुनसक्छ बाजे।
त्यही त। तर बाबुको जुन टिम छ नि पुरुषोत्तम प्रधान एन्ड टिम भन्ने, त्यो टिमलाई बाबुले एकदम मान्नुहुन्छ भन्ने पनि मार्केटमा छ।
हजुर ओ बाजे, मैले किनभने एउटा राम्रो बिहेभ गर्नुपर्छ र म पनि जिरोबाट आएको हुनाले मलाई त्यो तलको मान्छेहरूको चाहनाहरू म राम्रोसँग बुझ्छु। कोही मान्छे पनि कोहीलाई प्रिडिक्ट गर्न सकिँदैन कि यो मान्छे चाहिँ यस्तो निकम्मा हुन्छ, या त मलाई पनि कतिले भन्थ्यो होला यो मान्छेले के गरेर खान्छ र भनेर होइन। आज सिनेमाटोग्राफर हुने मौका पाएँ, त्यही टिमभित्र पनि दुईजना त मेरो सिनेमाटोग्राफर भाइहरू नै भइसके, जसले इन्डिपेन्डेन्ट फिल्महरू मानकृष्ण महर्जन, शेरबहादुर लामा, त्यस्तै राजकृष्ण महर्जन भन्ने पनि हुनुहुन्छ एकजना, तिनजना चाहिँ इन्डिपेन्डेन्ट सिनेमाटोग्राफर।
ए अँ
अब उहाँहरूको राम्रो ब्यानरको फिल्म पायो भने उहाँहरूले बाहिर गर्नुहुन्छ, होइन भने चाहिँ हामी एउटै टिममा टिमअप गरेर काम गर्छौँ।
त्यो टिम भनेपछि त्यो सबै लाइटको पनि एकै ठाउँमा पर्छ कि?
लाइटको पनि पर्छ, लाइटको, ट्रली ठेल्ने मान्छे, क्रेन ढकेल्ने मान्छे, सबै हामी एउटै टिममा पर्छौँ।
त्यो टिम भयो भने केही बोल्नै पर्दैन, यसो गरेपछि होइन इसारामै यो कहाँ के कसो कहाँ कता कता राख्ने गाह्रो छ नि फिल्मको त।
त्यो एउटा हजुर हो,
फेरि त्यो सेता कपडा तिरपाल जत्रा पनि राख्दा रहेछन्,
घाम काट्नलाई
त्यो त घाम काट्ने भन्छन्। बा हत्केलालाई सूर्यले छेकिन्न भने त यो क्यामेराम्यानहरूले खिच्ने बेला के सबै छेकिदिन्छ नि। कहिले कालो राख्नु पर्यो छ फेरि,
कहिले कालो राख्नुपर्छ, कहिले सेतो राख्नुपर्छ, त्यो त्यस्तै हो बाजे।
अचम्मै यस्तै छ। ल बाबुसँग त गफ गर्दा गर्दै गर्दा गर्दै एकदम रमाइलो भयो। अब चाहिँ के छ, अब अलिकति एउटा चाहिँ अन्तिम अन्तिमतिर सोद्धा भए त अलिक गम्भीर कुरो हुन त मैले गम्भीर र कमेडी दुइटालाई मिसाउँछु।
हजुर
यो जुन बाबुले रिस्क लिएर खिच्नुहुन्छ नि, यो ठुलो रिस्क के को लागि भन्दाखेरि एउटा त दर्शकको लागि, एउटा राष्ट्रको लागि, एउटा चाहिँ निर्माताको लागि, निर्देशकको लागि पनि हो नि।
हजुर,
त्यस्तो रिस्क लिएर खिच्ने प्राविधिकहरूको लागि चाहिँ त्यहाँ उपचारको व्यवस्था तुरुन्तै केही भयो भने भन्ने व्यवस्था चाहिँ हुन सकेको छैन नि त।
यो चाहिँ छैन। यो चाहिँ विदेशमा हामी सुटिङ गर्न जाँदाखेरि चाहिँ के हुन्छ भने बाजे, एउटा फर्स्ट एड टिम भन्ने हुँदो रहेछ, उहाँहरू चाहिँ स्ट्यान्ड बाई नै बसिरहेको हुन्छ। हाम्रो नेपालमा त्यो चलन आइसकेको छैन, अब हामीले चाहिँ अवेर गराउनुपर्छ जस्तो लाग्छ।
हो, त्यो
त्यो हजुरले राम्रो सही सल्लाह दिनुभयो।
गर्ने बेलामा पनि हामीलाई चाहिँ फर्स्ट एडको टिम चाहिन्छ भन्नु पऱ्यो। बाबु अहिले सबभन्दा टप भनेर मानिरहेका छन्, बाबुले सुरुवात गर्नुपर्छ यसको
हजुर हस् बाजे, यो म अब भनिहाल्छु, हजुरले राम्रो टाइममा सम्झाइदिनु हो।
एकदम हो कि। एकदम चाहिँ मैले यसो विचार गर्छु कस्तो त्यो कहिलेकाहीँ बेल्ट चिप्लेर अरे फुत्त चोट लाग्ला अरे होइन त, ए गरेर अनि त्यसपछि ल पाती कहाँ छ, पाती निचारेर लाउने भनेर भन्छ।
हो हो हो, भएन भएन, यो चाहिँ हजुरले सही सम्झाइदिनु
एउटा डक्टर त त्यत्रो खर्च गरेर फिल्म बनाउन एउटा डक्टर पनि त र डक्टरको टिम लिएर चाहिँ जान सकिन्न पाहाडतिर जाँदा नि, कमसेकम आश त हुन्छ भन्ने कुरो हो।
हो। सकिन्छ सकिन्छ
अलिक बढी नै दिए कि सही कुरो हो, यही कुरो
हो, सही होइन, यो एकदम राम्रो कुरो हो बाजे, हजुरले एकदम यो बाहिर हुने कुरा हो। र अब यहाँ पनि अब म पनि भन्छु डिरेक्टर प्रड्युसर साहबहरूलाई
हो। एकदम ल राम्रो चाहिँ छक्का पन्जा 3 जय बोलो दुइटैको लागि चाहिँ आउनेको लागि बाबुलाई शुभकामना होइन त।
धन्यवाद बाजे। हजुर
चाहिँ अरू केही थियो कि बाबु?
अरू त केही छैन, अब तपाईँहरूले माया गरिदिनु भएको छ होइन, यहाँसम्म स्टुडियोसम्म बोलाएर कुरा राख्ने मौका दिनुहुन्छ, त्यसको लागि धन्यवाद। यही सिलसिलामा मैले प्रचार पनि गर्न पाइहाल्छु होइन, जस्तो 901 ल अझै चलिरहेछ, तपाईँहरूले हेर्नु भएको छैन, हेरिसकेर राम्रो रिभ्यू कति रिभ्यूहरू राम्रो आइरहेछ, तपाईँहरूले सुनेर मात्र जान्छु भन्ने लागिरहेछ भने अझै पनि 901 ल चलिरहेछ सिनेमा हलहरूमा, हजुरहरू गएर हेर्नु होला।
हो
पारिवारिक फिल्म हो यो। र यसपछि चाहिँ हाम्रो जय भोले र छक्का पन्जा 3 दसैँको छेको पारेर आउँदैछ, त्यो चलचित्रहरूलाई पनि हेरेर मनोरञ्जन लिनुहोला भन्ने म आग्रह गर्दछु।
ल यति भएपछि अब बाबुसँग एकदम रमाइलो राम्रो चाहिँ कुराकानी भयो होइन त।
हजुर
अनि एउटा नियम पनि छ हाम्रो यो फिल्मी किरोमा आइसकेपछि यो हाततिर लगाएको केही भयो भने बाजेलाई उपहार दिएर जानुपर्ने छ।
ए हजुर, ए हुन्छ बाजे।
यताको
लिनु न त बाजे, लिनु ल फुकाले लिनु।
ल ले बराबर भयो, हात मिलाई छोएपछि हुन्छ। ल ल है त, एकदम नमस्ते।
ए ल बाजे, हस् नमस्ते।